नमस्कार यहाँहरू सबैमा। आज चाहिँ हामी सरसर्ती यो अमेरिका आउने प्रोसेस, स्पेसल्ली नर्सिङ स्टुडेन्टहरूका लागि हामीले के के रिक्वायरमेन्टहरू कम्प्लिट गर्नुपर्ने हुन्छ र यहाँ आइसकेपछि हामीले पढ्दाखेरि कस्ता खालका कुराहरू हामीले भोग्नुपर्ने हुन्छ र पढाइ कम्प्लिट गरिसकेपछि हामीले जागिर खानको लागि र जागिर खाइसकेपछि पनि यहाँको अवस्था समग्र नर्सिङमा कस्तो रहेको छ, यस विषयमा हामी कुरा गर्न लागिरहेका छौँ। अब हाम्रो रिलेसनको हिसाबले चाहिँ तपाईँहरू धेरैलाई थाहा छ, हामी हस्बेन्ड वाइफ हो, होइन? अनि हामीले यो भिडियो बनाउनुभन्दा अगाडि कतै ऋषि धमला टाइपको एलिजाजी बताइदिनुहोस् न भन्ने टाइपको हुने हो कि भन्ने पनि लाग्यो। तर अब म एउटा डिजिटल क्रिएटर भएको हिसाबले पनि यदि घरमै रिसोर्सेस छ भनेदेखि बाहिर गएर किन अरूसँग इन्टरभ्यू लिने त भन्ने हिसाबले यहाँहरू जो अमेरिका आएर पढ्न चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ, तपाईँहरूका लागि यो भिडियो चाहिँ युजफुल हुन्छ भन्ने हिसाबले हामीले यो भिडियो बनाउन लागिरहेका छौँ। अब हामी समग्रमा केही प्रश्नहरू मैले स्नेहालाई गर्नेछु र ऊ चाहिँ अब अहिले एउटा बिएसएन कम्प्लिट गरेर अहिले विगत 3 वर्षदेखि चाहिँ हस्पिटलमा काम गरिरहेको भएको हिसाबले हामीले समग्र पढाइ लगायत कामको विषयमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला म क्वेसन चाहिँ केबाट सुरु गर्न चाहन्छु भने, नर्सिङ भन्ने बित्तिकै मानिसहरूले के बुझ्ने, कसरी बुझ्ने नर्सिङलाई?
अब नर्सिङ भन्ने बित्तिकै जेनरली मान्छेको कन्सेप्टमा के आउँछ भने हस्पिटलमा बिरामीको केयर गर्ने नर्स भनेर बुझिन्छ। तर यहाँ चाहिँ नर्सिङको चाहिँ धेरै रोल्सहरू हुन्छ। एउटा भनेको बिरामीको एडभोकेट हो नर्स भनेको, त्यो पछि एजुकेटर हो, बिरामीलाई यसो गर्ने, यसो नगर्ने, यसो खाने, यस्तो नखाने भनेर सिकाउने लगायत धेरै रोलहरू छ नर्सिङको चाहिँ।
ओके, अब यसपछि चाहिँ हामीले जस्तै नेपालमा भर्खरै पढ्दै गरेका, स्पेसल्ली 9-10 पढ्ने चाहिँ छोरी मान्छेहरूलाई हामीले प्रश्न गऱ्यौँ भने तपाईँ के बन्ने पछि भन्यौँ भनेदेखि उनीहरूले चाहिँ म नर्स बन्छु अनि म अमेरिका गएर नर्स पढ्छु भन्ने खालको चाहिँ कुराहरू सुनिन्छ, होइन? अनि 11-12 पढ्दै गरेका बच्चाहरूलाई पनि सोध्यो भने म अमेरिका जाने, नर्स पढ्ने भन्ने खालको कुराहरू सुनिन्छ पर्याप्त मात्रामा र त्यही अनुसार हामीले देखि पनि रहेका छौँ। अब हामीले जस्तै ती 11-12 पढ्दै गरेका विद्यार्थीहरू जो अमेरिका आएर नर्स पढ्न चाहन्छन्, तिनीहरूको चाहिँ यो अमेरिका आउने ओभरअल प्रोसेसको बारेमा थोरै बताइदेऊ।
अब अमेरिका आउने प्रोसेसमा भनेको भेरी फर्स्ट त अब हामीले इङ्ग्लिस प्रोफिसियन्सीको आइएल्स अथवा टोफल कोर्सेसहरू गरेर रिक्वायर्ड मिनिमम स्कोर ल्याउनुपर्छ। त्यो स्कोरिङ भइसकेपछि, एक्जाम पास गरिसकेपछि चाहिँ युनिभर्सिटी, आफू कुन कलेज जाने हो, त्यो कलेज अप्लाई गरेर कलेजबाट I-20 मगाउनुपर्छ। अमेरिकाकोबाट मगाएको कलेजहरूको जस्तो अफर लेटरलाई चाहिँ I-20 भनिन्छ। अनि I-20 आइसकेपछि चाहिँ हाम्रो भिजा प्रोसेसिङमा जान्छ। इन्टरभ्यूको डेट लिने, रिक्वायर्ड डकुमेन्ट्सहरू सबमिट गर्ने, सर्टिफिकेटहरू, ट्रान्सक्रिप्टहरू सबै त पठाइसकेकै हुन्छ I-20को लागि नै, प्लस इन्टरभ्यूमा पनि देखाउनु पर्ने हुनसक्छ। त्यो भएर भिजा प्रोसेसिङमा जान्छ। इन्टरभ्यू भइसकेपछि जब भिजा लाग्छ, अनि त्यसपछि यहाँ आइसकेपछि बल्ल अनि प्री नर्सिङ भन्ने कोर्स मेजर लिएर अनि प्रिरिक्विजिट क्लासेसहरू लिनुपर्छ यहाँ चाहिँ।
त्यो प्रिरिक्विजिट भन्दा अगाडि नि जस्तै मैले चाहिँ यो कम्प्लिटली जो आफ्नो प्यारेन्ट्सहरू छन्, उनले नपढेको र बच्चाहरूले मात्रै पढेको हिसाबले हामीले बच्चाहरूलाई मात्रै बुझाउने भन्दा पनि ओभरअल प्यारेन्ट्सहरूले पनि बुझ्न जरुरी ठान्छु म, होइन? त्यस हिसाबले चाहिँ मेरो प्रश्न कहाँनिर हो भने जस्तै उनीहरू चाहिँ यहाँ आएर पढ्ने भए त्यो पढ्दाखेरि एउटा उनीहरूले जस्तै टफेल, आइएल्सको कोर्सहरू कम्प्लिट गर्दाखेरि उनीहरूको ओभरअल चाहिँ पर्सेन्टेज कतिको एक्जाम हुन्छ र उनीहरूले मिनिमम कति ल्याउनु पर्ने हुन्छ र त्यसमा पनि अब युनिभर्सिटी वाइज हुन्छ होला, कति युनिभर्सिटीले कति स्कोर चाहिँ ल्यायो भने एक्सेप्ट गर्ने नगर्ने हो, त्यसको बारेमा पनि अलिकति बताइदेऊ न।
अब टोफल र आइएल्स भनेको दुईवटा खालको एक्जाम हो, दुइटै दिएर अमेरिका आउन मिल्छ। आइएल्सको चाहिँ कति हुन्छ भनेदेखि नर्मल्ली यो सबै युनिभर्सिटी अनुसार र युनिभर्सिटीमा पनि डिफ्रेन्ट प्रोग्राम अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, होइन? अब आइएल्सको चाहिँ नर्मल्ली 6 भन्छ भनेदेखि टोफलमा चाहिँ 70सम्म राम्रो भनिन्छ। तैपनि यो चाहिँ युनिभर्सिटीको, आफूले कुन युनिभर्सिटी अप्लाई गर्ने हो त्यसको रिक्वायरमेन्टमा हेर्नुपर्छ।
अनि टोफेल र आइएल्स चाहिँ जस्तै एउटा युनिभर्सिटीले दुइटै खोज्ने भन्ने चाहिँ हुन्छ, हुँदैन?
हुँदैन, त्यो दुइटै इङ्ग्लिस प्रोफिसियन्सी एक्जाम हो, एउटा आइदर आइएल्स अर टोफल हुन्छ।
ओके, अनि अब अमेरिका यो सबै कुराहरू गरिसके पछाडि जब उनीहरूले पहिलो स्टेप भनेको उनीहरूले टोफेल अथवा आइल्सको प्रिपेयर गर्नु पर्यो र त्यसबाट चाहिँ सर्टेन स्कोर चाहिँ उनीहरूले ल्याउन पर्यो, होइन?
त्यो सँगसँगै अर्को एसएटी एक्जाम भन्ने पनि हुन्छ। त्यो एक्जाम पनि नेपालबाट दिन मिल्छ। त्यो चाहिँ युनिभर्सिटीको रिक्वायरमेन्ट हेरेर कुनै युनिभर्सिटीले चाहिँ एसएटीको स्कोर अनुसार स्कलरसिप कुनै म्यान्डेटरी नभए पनि, कुनैमा म्यान्डेटरी होला, तर नभए पनि स्कोर अनुसार कति युनिभर्सिटीहरूले स्कलरसिपहरू दिन्छ एसएटीको आधारमा, त्यो पनि हेर्न सकिन्छ।
म्यान्डेटरी गर्छ। भनेपछि हामीले के के गर्नु पर्यो भने पहिलो स्टेप हामी आउने भन्ने बित्तिकै एक नम्बरमा हामीले के बुझ्नु पर्यो भने आइल्स र टफेलको हामीले एक्जाम दिनु पर्यो, त्यसको पास गर्नु पर्यो, सर्टेन चाहिँ पर्सेन्टेज हामीले ल्याउनु पर्यो, होइन? अनि दोस्रो स्टेप अब के?
अब भिजा प्रोसेसिङ हो। आइएल्स टोफेल आएपछि पहिला I-20 युनिभर्सिटीमा अप्लाई गर्ने हो। आफ्नो ट्रान्सक्रिप्टहरू, डकुमेन्ट्सहरू सबै युनिभर्सिटीमा सबमिट गरेपछि अब युनिभर्सिटीले चाहिँ हुन्छ म यो स्टुडेन्ट एक्सेप्ट गर्छु भनेपछि एउटा I-20 भन्ने लेटर पठाउँछ। त्यसलाई चाहिँ जेनरली अफर लेटर जस्तो बुझिन्छ। अनि त्यो I-20 आइसकेपछि अनि बल्ल भिजा प्रोसेसिङमा जान्छ।
ए, भनेपछि पहिला त्यो आइल्स टफेल कम्प्लिट गर्नु पर्यो, त्यसपछि हामी भिजा प्रोसेसिङको चाहिँ सिधै युनिभर्सिटीको थ्रुबाट हामी जान्छौँ।
युनिभर्सिटीले एक्सेप्ट गरिसकेपछि अनि मात्र भिजा प्रोसेसिङमा जान्छ।
त्यसपछिबाट हाम्रो इन्टरभ्यूको प्रोसेस भयो, होइन? अनि अब यो बिचमा चाहिँ हामीले जस्तै यो आइल्स टफेल गर्नको लागि, एसएटी गर्नको लागि, अनि यो भिजा प्रोसेसिङ अब युनिभर्सिटीले हामीले एप्लिकेसन फी तिर्नुपर्ने हो कि, यो फीको बारेमा पनि अलिकति क्लियरली बताइदेऊ न।
फी त अब युनिभर्सिटीको चाहिँ एभ्री युनिभर्सिटीको डिफ्रेन्ट फिज हुन्छ। कहिले कहिले कति प्रमोसन्सहरू पनि भइरहेको हुन्छ, फ्रीमा पनि एप्लिकेसनहरू सबमिट गरिरहेको हुन्छ स्टुडेन्टहरूले, त्यस्तो अफरहरू बेला बेला आइरहेको हुन्छ। त्यसको लागि चाहिँ अब नेपालमा पनि कता कता यस्तो युएसको एम्बेसीबाट कति प्रोग्राम्सहरू भइरहेको हुन्छ, त्यस्तोमा पनि बुझ्न सकिन्छ। प्लस युनिभर्सिटीको डाइरेक्ट वेबसाइटमै गएर हेर्दा पनि कहिलेकाहीँ त्यस्तो अफर्सहरू हुन्छ। अरू भनेको त टोफेल आइएल्सहरूको सर्टेन फिज छ, त्यो चाहिँ मलाई अहिले एक्ज्याक्ट अहिले कति छ थाहा भएन, तर त्यो फी छ। प्लस अब हामीले कति कन्सल्टेन्सी गएर क्लासहरू लिनु पऱ्यो भने त्यसको पनि फिज लाग्छ। अब त्यो त कन्सल्टेन्सी अनुसार भ्यारी पनि गर्छ होला।
ओके, अनि यहाँ आइसकेपछि जस्तै हामीले कतिपय स्टुडेन्टहरू चाहिँ युनिभर्सिटीमा आउने, त्यसपछि गएर फेरि कम्युनिटी कलेजमा ट्रान्सफर गर्ने, त्यहाँबाट एसोसिएट डिग्री लिने, त्यस्तो खालको पनि देखिन्छ। अनि कुनै स्टुडेन्टले चाहिँ सिधै युनिभर्सिटीबाट चाहिँ बिएसएन कम्प्लिट गर्ने, होइन, यो खालको सिनारियो देखिन्छ। अब यसको डिफ्रेन्स के हो, होइन? अब युनिभर्सिटीबाट पढ्दाखेरि र त्यहाँबाट पढाइ कम्प्लिट गर्दा अनि त्यसपछि एसोसिएट यता कलेजबाट गर्दाखेरिको फरक के हो, अलिकति त्यो पनि बताइदेऊ न।
अब त्यसको लागि चाहिँ फर्स्ट थिङ भनेको चाहिँ नर्सिङ पढ्छु भन्ने बित्तिकै अप्लाई गरेपछि जब कलेज अरू युनिभर्सिटीमा अप्लाई गरिन्छ, पहिला सुरु त हामीले प्रि रिक्वेजिट लिनुपर्छ, होइन? प्रि रिक्वेजिटमा चाहिँ अब नेपालमा नर्सिङ भनेपछि नर्सिङको क्लासेस मात्र हुन्छ होला सायद, मैले पढिनँ नेपालमा। तर यहाँ चाहिँ कस्तो हुन्छ भने हामीले ब्याचलर अथवा एसोसिएट्स दुइटै गर्दाखेरि यहाँको सबै कुराहरू लिनुपर्छ। इङ्ग्लिस लिनुपर्छ, सोसियोलोजी लिनुपर्छ, म्याथ्स, साइकोलोजीदेखि लिएर बायोलोजी त कोरको क्लासेस भइहाल्यो, एनाटोमी, फिजियोलोजी, माइक्रोबायोलोजीहरू त। अनि यिनीहरू सब लिइसकेपछि अनि General class plus नर्सिङको अब प्रि रिक्वेजिट कोर क्लासेसहरू पनि हुन्छ, होइन?
भनेको general class.
जेनरलमा अब हिस्ट्रीहरू पऱ्यो, हिस्ट्री, साइकोलोजी, सोसियोलोजी, यहाँ चाहिँ सबै लिनुपर्छ युएसमा। तिनीहरू अब त्यो पनि कलेजहरू अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि त्यो सबै लिइसकेपछि अनि बल्ल हामी कुन कलेज अप्लाई गर्ने त्यसको लागि पहिल्यै सुरु प्रि प्लान गरेर म यो युनिभर्सिटी पढ्छु अरू यो कलेज पढ्छु भन्ने हेरेर त्यसको आधारमा प्रि रिक्वेजिटहरू लिने, त्यो कलेजहरूले कुन कुन क्लासेस माग्छ त्यो त्यो क्लासेस लिने। अनि प्रि रिक्वेजिट लिइसकेपछि चाहिँ अब डिफ्रेन्ट कलेज र डिफ्रेन्ट युनिभर्सिटीको कोही कोहीले डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू लिन्छ, होइन? अनि जस्तै मैले पढेको कलेजमा चाहिँ टिज भन्ने एक्जाम दिनु पर्थ्यो। त्यो टिज एक्जाम पास गरिसकेपछि बल्ल अनि नर्सिङ प्रोग्राममा अप्लाई गर्न पाइन्छ। र नर्सिङ प्रोग्राममा अप्लाई गरिसकेपछि अनि उनीहरूले हामीलाई एक्सेप्ट गर्छ कि गर्दैन भनेर पनि एक्सेप्टेन्स लेटर आउनुपर्छ। अनि त्यो पछि मात्र कोर नर्सिङ क्लासेसमा एनरोल गर्न मिल्छ। अनि त्यो गर्दाखेरि दुईवटा राउट त भइ नै हाल्यो, एउटा ब्याचलर्सको, एउटा एसोसिएट्सको। एसोसिएट्स भनेको चाहिँ 2 इयर्स स्कुल भन्छ। अब म चाहिँ के मान्छु भनेदेखि नर्सिङ एउटा प्रोफेसन हो। प्रोफेसन मतलब हामीले लाइसेन्स निकालेर अनि प्र्याक्टिस गर्ने मात्रै होइन। अनि त्यसको लागि चाहिँ अब जुन बाटो पनि जान सकियो होइन। एसोसिएट्स डिग्री पढेर पनि, एसोसिएट्समै नर्सिङमा ग्रेजुएट गरेर पनि लाइसेन्स निकालेर यता काम गरेर काम सँगसँगै अब बिएसएनको अप्सन पनि जान मिल्छ। ल म सिधै बिएसएन गर्छु भन्दाखेरि सिधै युनिभर्सिटीमा स्टार्ट गरेर सिधै बिएसएनै गर्न पनि मिल्छ।
भनेपछि अब एसोसिएट गरिसकेपछि चाहिँ अब आरएन भयो, त्यसलाई रजिस्टर्ड नर्स भयो होइन। अब ब्याचलर्स गरेपछि बिएसएन भयो।
बिएसएन भयो, Bachelor's degree extra higher level of degree भन्छ।
होइन?
प्लस
अनि जस्तै अब कतिपय स्टुडेन्टहरूलाई त अब फ्यामिली ब्याकग्राउन्डको हिसाबले पनि आर्थिक रूपमा पनि समस्या भइरहेको देखिन्छ होइन। अनि उनीहरूले चाहिँ एसोसिएट डिग्री गरेर जब रजिस्टर्ड नर्स भइसक्छन्, भइसकेपछि काम गर्दै अनि फेरि यता बिएसएन पनि अनलाइन क्लासहरू लिएर गर्ने सम्भावना चाहिँ त्यो कतिको देखिन्छ?
त्यो धेरै छ। त्यो चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ त्यो बेस्ट चोइस थियो। मैले पनि त्यही गरेको, पहिला एसोसिएट सकेँ, किनभनेदेखि युनिभर्सिटीमा सिधै ब्याचलर पढ्न एक्सपेन्सिभ पनि छ, प्लस अलिकति गाह्रो पनि छ, किनभने धेरै क्लासहरू त्यही टाइममा लिनु पऱ्यो होइन त। 2 वर्षको टाइममा धेरै क्लासहरू लिनु पऱ्यो हामीले। अब एसोसिएट्समा पनि अब नर्सिङ प्रोग्राममा एन्टर गरिसकेपछि 2 वर्षको हुन्छ।
ओके।
2 वर्षमा हामीले जति क्लास एसोसिएट्समा लिन्छौँ त्योभन्दा धेरै 2 वर्षमा ब्याचलर्समा लिनुपर्छ। त्यो भनेको अलिकति गाह्रो हुन्छ होइन। अनि अब एसोसिएट पढिसकेर काम गर्दै अनि अहिले धेरै कलेजहरूले अनलाइन प्रोग्राम अफर गर्छ आरएन टु बिएसएन भनेर।
ओके।
अनि पहिले रेजिस्टर नर्स भइसकेकोहरूको लागि ब्याचलर्स डिग्री अफर गर्नको लागि अनलाइन प्रोग्रामहरू हुन्छ। प्लस त्यस्तोको लागि अब अर्को कुरा के भने फाइनेन्सियल्ली पनि आफू आरएन एज अ आरएन काम गर्न थालिसकेपछि पे गर्न पनि अलिकति इजियरै हुन्छ। त्यो चाहिँ मलाई त्यो चाहिँ बेटर चोइस हो जस्तो लाग्छ।
ओके। अनि जस्तै अब हामीले आरएन गऱ्यौँ अथवा बिएसएन गऱ्यौँ, यो गरिसके पछाडि सिधै हामी जब पाउँछौँ कि हामीले सर्टेन कुनै सर्टिफिकेट निकाल्नुपर्ने हुन्छ, एक्जाम दिनुपर्ने हुन्छ कि के छ त्यसको चाहिँ?
अब मैले पहिले नै भनेँ नि, नर्सिङ एउटा प्रोफेसन हो, लाइसेन्स चाहिन्छ भनेर होइन। अब एक्जाम हामीले ग्रेजुएट भइसकेपछि त्यो अब एनक्लेक्स भन्ने एउटा एक्जाम हुन्छ, त्यो चाहिँ बोर्ड एक्जाम हो। त्यो बोर्ड एक्जाम दिइसकेपछि अनि मात्रै, त्यो एक्जाम पास गरेपछि अनि मात्रै लाइसेन्स लिन पाइन्छ,
भनेपछि त्यो लाइसेन्स निकाल्नु पऱ्यो, त्यसपछिबाट जब पाउने।
प्र्याक्टिस गर्न थाहा सकियो त्यसपछि।
अनि अब हामी यो धेरै लामो पनि नबनाउँ होइन। अब यो हाम्रो फर्स्ट पार्ट हो, त्यस पछाडि फेरि अरू पार्टका भिडियोहरू पनि हामी बनाउँदै आउँछौँ होइन। तपाईँहरूलाई इजी होस् भन्ने हिसाबले यो एउटा चाहिँ हामीले यो खालको भिडियोहरू बनाउन लागेको हो। अब अर्को कुरा, जब यो पढाइ कम्प्लिट गरिसकेपछि अब जब मार्केट चाहिँ नर्सिङको फिल्डमा अमेरिकामा कस्तो छ? अब तत्कालै जब पाइहालिन्छ भन्ने खालको कुराहरू सुनिन्छ, नर्सिङको चाहिँ अरू हेरिकन अलिकति इजी छ काम पाउनको लागि चाहिँ भन्ने कुरा सुनिन्छ होइन। ओभरअल जब मार्केट चाहिँ कस्तो छ युएसको?
त्यो यो चाहिँ यहाँ अमेरिकाको चाहिँ अहिले मेडिकल फिल्ड भनेको एकदमै ऱ्यापिडली ग्रोइङ फिल्ड हो। त्यसैले गर्दा नर्सिङको जब चाहिँ जहाँसुकै जस्तोसुकै अवस्थामा पनि इजिली पाउन सकिने जब हो, वान अफ the profession भनौँ होइन। यही जब सेक्युरिटीकै लागि पनि कति मान्छेले इन्ट्रेस्ट नहुँदा नहुँदै पनि नर्सिङहरू पढिरहेको छन् युएसमा।
ओके।
अझ यो अलिकति कस्तो भने अलिकति डिफ्रेन्ट लाग्छ, तर युएसमा कति धेरै मेल पनि नर्सेस हुनुहुन्छ, नेपालमा जस्तो होइन होइन। त्यो भनेको चाहिँ जब सेक्युरिटीले पनि कति मान्छेहरू इन्ट्रेस्ट बिना नै पनि नर्सिङको फिल्डमा गएको हुन्छन् कि फ्युचर सेक्युरिटी भनौँ, जब सेक्युरिटी भनौँ।
ओके।
प्लस नर्सिङ चाहिँ सकिसकेपछि एकदम धेरै नै पाथहरू, डिफ्रेन्ट पाथहरू ओपन छ कि ब्याचलरै सकिसकेपछि पनि अब एज अ आरएन बेड साइडमै बिरामीको केयर गर्दा गर्दै पनि अनि पछि पढ्ने हुँदा आफ्नो करियर एडभान्स गर्नको लाग्दा कि नर्स लिडर बन्ने कि नर्स प्र्याक्टिसनर बन्ने कि होइन, म्यानेजमेन्टमा जाने कि एडमिनिस्ट्रेसनमा जाने कि, धेरै अप्सन्सहरू पनि ओपन छ। त्यही भएर पनि धेरै मान्छेहरूले नर्सिङ चुज गर्छन् अहिले।
अनि जस्तै अब लास्टमा एउटा क्वेसन, जस्तै अमेरिकामा नर्सिङको अब होइन, जस्तै आरएन बिएसएन जस्तो गरे पनि यहाँको एभरेज स्यालेरी चाहिँ कस्तो छ?
एभरेज स्यालेरी यस्तो भन्न अलिक गाह्रो छ, किनभने यो स्टेट अनुसार डिफ्रेन्ट हुन्छ, एभ्री स्टेटमा डिफ्रेन्ट हुन्छ। तर मिनिमम पनि सबैभन्दा पनि मिनिमममा पनि मिनिमम स्यालेरी हुने स्टेटमा पनि अब 30-35 छ होला अहिले।
ओके। ल, अब हामीले चाहिँ आज समग्र नर्सिङ प्रोसेसहरू कस्तो हुन्छ भनेर तपाईँलाई ओभरअल आइडिया मात्रै दिन खोजेको हो होइन। अब तिमी के के एड गर्न चाहन्छौ, अरू केही छ त्यस्तो कि?
छैन त्यस्तो, टाइम दिनुभयो, thank you.
ल, अब यहाँहरू सबैलाई धन्यवाद। यो भिडियो यहाँहरू धेरैले सेयर गरिदिनु होला, जसको कारणले चाहिँ मलाई पनि धेरैले एउटा म अलिक सामाजिक सञ्जालमा सक्रिय भएको हिसाबले धेरैले चाहिँ यो प्रोसेस कस्तो हुन्छ, यो विषयमा भिडियो बनाइदिनु न भनेर धेरैले सोध्नु पनि भएको थियो। त्यस हिसाबले मैले यहाँहरूलाई युजफुल हुन्छ भन्ने हिसाबले चाहिँ हामी दुईजनाले मिलेर यो भिडियो बनाएका हौँ। अब आगामी दिनमा हामीले तपाईँलाई केही प्रश्न जिज्ञासा छन् भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हामी दुवैजनाले हेर्नेछौँ र तपाईँलाई रिच आउट गर्नेछौँ। अमेरिका यदि तपाईँ प्रोसेस गरेर आउन चाहनुहुन्छ भने तपाईँलाई कस्तो खालको सहयोग गर्नुपर्छ, हामी यहाँ बसेको हिसाबले पनि यहाँहरूलाई हामी सहयोग गर्नको लागि तयार नै छौँ। त्यसको लागि मात्र होइन, जुनसुकै फिल्डमा तपाईँ यहाँ आउन चाहनुहुन्छ, तपाईँलाई कुनै सल्लाह सुझाव चाहिएको छ भने हामीलाई तपाईँले रिच आउट गर्न सक्नुहुन्छ। त्यस कारणले यो भिडियो सेयर गर्नको लागि यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अब यस पछाडि कस्ता कस्ता खालका कुराहरू यहाँले तपाईँले अमेरिका आएपछि भोग्नुपर्छ, के के कुरामा तपाईँ प्रिपेयर भएर आउनुपर्ने हुन्छ होइन, यहाँ आइसकेपछि कलेजका फीहरू कस्ता कस्ता प्रकारका हुन्छन्, हो यस्ता खालका समग्र विषयहरूलाई समेटेर हामी फेरि आउने अरू नयाँ भिडियोहरू पनि तपाईँहरूको बिचमा लिएर आउनेछौँ। यहाँहरूलाई सबैलाई जुन यो भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु हाम्रो तर्फबाट। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।
नमस्ते।